नमस्कार साथीहरू, यो मेरो च्यानललाई हेरिरहनु भएको सबैलाई नमस्कार। अब च्यानल भनौँ भने सानो, एकदमै सानो छ है, बेला बेला बनाउनु भ्याउँदैन। र आज चाहिँ तपाईँहरूलाई चाहिँ तिनवटा बिहा छ आज। तिनवटा बिहामा जानुपर्ने हो। मेन विशेष गरेर चाहिँ हाम्रो के अरे भालुटार निवासी बुद्ध तामाङ, बुद्ध जिम्बा, साथै मनु तामाङ लामा, उहाँको धर्मपत्नी, उहाँहरूको प्रिय छोरो पंकज तामाङको आज शुभ-विवाह हो र छिटै आउनु भन्ने एउटा उहाँहरूले एउटा इन्भिटेसन चाहिँ दिनुभएको थियो, तर माफ गर्नुहोला किनकि आज ढिलो भयो। साथै अन्य दुईवटा बिहा पनि जानुपर्ने भएको कारणले गर्दा चाहिँ हामी आउनुमा अलिकति ढिलो हुँदाखेरि चाहिँ र एउटा छोटकरीमा भ्लग पनि बनाउने छु। आशा छ तपाईँहरू सबैले मन पराइदिनुहुन्छ भनेर। र मन पराएर मात्रै भएन, तपाईँहरूले लाइक र सब्सक्राइब र सेयर अनि कमेन्ट गरिदिनु भए चाहिँ कसले हेऱ्यो भन्ने थाहा हुन्छ है। र बिस्तारै बिस्तारै तपाईँहरूले आफ्नो के अरे मलाई मेरो यो जुन चाहिँ छ भ्लगलाई है, भ्लग बनाउनेलाई तपाईँहरूले प्रोत्साहन दिनुहुनेछ भन्ने आशा गर्दै आज हामी तिनवटा जानु छ, तिनवटा बिहामा जानेछौँ। तर एक नम्बरमा चाहिँ हामी श्री बुद्ध तामाङ, बुद्ध जिम्बाकोमा जानेछौँ र उहाँहरूको छोरा बुहारीको यो भविष्यलाई, वैवाहिक जीवनलाई एकदमै राम्रो होस्, सुस्वास्थ्य होस्, सुखी होस्, एकदमै मान मर्यादा अझै बढेर जाओस् भन्ने कामना राख्दै तपाईँहरूलाई अगाडि बढेर लिएर जाँदैछु। हेर्नुहोला, मन पराइदिनुहुन्छ भने लाइक र कमेन्ट चाहिँ गरिदिनु होला। नमस्कार। यहाँ यी अत्तालेर मार्नु आँट्यो, अझै दुईजना आइपुगेको छैन है। आज बिहाको सिजन हो, दिन पनि रमाइलो छ। निस्किँदैछौँ हामी, साथीहरू आउनुहुँदैछ, साथीहरू के हाम्रो आङीहरू है। दिन हेर्नुहोस् ल, आमामामा, हेर। दुईजना बसिरहेको छ परनिर। हामी हिँड्दै गरौँ है, बिस्तारै बिस्तारै चलो। हाम्रो साथीहरू त्यहाँ झन् बेसी ग्रुप रहेछ, पर्खेको त नि। ऊ झन् ठुलो ग्रुप रहेछ। यहाँ चाहिँ मेरो आङी हो। हो।
हेलो।
पर्खेको उहाँलाई हो हामीले अहिलेसम्म हो। अन्त ल्याउन आएको अहिले बाटोमै।
ढिलो भयो नि अन्त।
भरे त कम्ती ठुलो ग्रुप छैन रहेछ है। जो। बिहामा गएको आज है, तिनवटा बिहामा चाहिँ।
तिनवटा बिहामा गएको आज।
तिनवटा बिहा गएको चाहिँ आज फर्स्ट टाइम होला।
फर्स्ट टाइम हो नि।
फर the first time है। त ठिकै छ। पहिलो बिहासम्म चाहिँ सक्छ होला कि, दोस्रो तेस्रो चाहिँ
अलिक कम्ती कम्ती खानुपर्छ नि त सधैँ है।
अहिले चाहिँ हामी पंकजको बिहामा गएको। पंकज भनेको चाहिँ मेरै उयो है, सिनोनिम्स झन् फेरि।
कमलको।
अन्त एक्साइटेड भएर गएको है बिहामा। अर्को जम्मा तिनवटा ग्रुप, साइली म्यामलाई पर्खेको त नि। हाम्रो ग्रुपभन्दा ठुलो ग्रुप पो आउँदै रहेछ। हो। ल। तिनवटा बिहा खाएको भ्लग।
पछाडि मात्रै ल, तिनवटा बिहा खानुपर्छ है। तिनवटा बिहा। यो चाहिँ तिनवटा बिहा।
एकजना चाहिँ खदा किन्नु पस्यो, एकजना चाहिँ खदा किन्नु पस्यो, अरू चाहिँ पर्खिँदै बसिरहेको छौँ हामी। हाम्रो बहिनी हो, यस हाम्रो बहिनीहरू हो। म्याम चाहिँ खदा किन्नु जानुभयो। दिन चाहिँ यति मिठो भएको छ।
सिँढी सिँढी जाने हो।
सिँढी सिँढी जाने हो। अब चाहिँ हामी सिँढी सिँढी जाने हो।
तलनिर बिहाको गाउँ देख्दै, बिहा घर र पाल्देनको घर र बिहा घर देख्दैछ कि पाल्देनको घर होइन, यो त अर्कै हो, पाल्देनको घर है। हामी चाहिँ ठाडो झर्दैछौँ कम्युनिटी हल भएर, यहाँबाट चाहिँ सिधा पर्छ भनेर हो। सबैजना अब त कम्युनिटी हल आइपुग्नु आँट्यो। यसो चाहिँ कम्युनिटी हल आइपुग्यो, भालुटार कम्युनिटी हल सिधा देख्दो रहेछ। आमामा, यो चाहिँ तपाईँको भालुटार कम्युनिटी हल यस्तो छ।
लु भालुटारहरू देखाइदिनुहोस् न त, दामी दामी हेर।
छोपेललाई खिच्छु। छोपेल चाहिँ कसको छोरा रे?
कसको छोरा आयो
लु भन, कसको छोरा रे?
कसको छोरा?
मिङमा दावाको, मिङमाको त, मिङमा दावाको छोरा है।
कसको?
के भन्छ मिङमा दावा भन्छ, के भन्छ पापाको नाम?
पापाको नाम
भन न।
मिङ पापा।
हाइसला लु भालुटार भनेको चाहिँ ग्राउन्डले चाहिँ सार्थक पार्यो। भालुटारको नाम र अर्थ यस यहाँनिर बिहा घरमा पुग्न आँट्यौँ हामी। यति दामी छ जग्गा, त्यति भालुटार हुन्छ, भ्यालुटार भन्छ। भालुटारबाट यसको नाम चाहिँ अहिले के छ अरे? भ्यालुटार। यहाँ भालुटार चाहिँ अहिले चाहिँ बजार भएको छ एकदमै। यस भालुटारको बिचमा चाहिँ हाम्रो यस पाल्देन तामाङको घर है, यो चाहिँ पाल्देन साथीको। आमामामामा विराट छ त हौ के हो, आमामामा दामी। लु त्यही माथि बिहा गरेर कति राम्रो सजाएछ। मलाई त कहाँ पुगे जस्तो लागेन, यहाँ त सिलगढीतिर पुगे जस्तो लाग्दो रहेछ। आमामा निकै उयो भएछ। यता पनि छ भाइ, डान्स सुरु भइसक्यो यहाँ त। ए हेर्नुहोस् है भालुटार यस्तो भएको छ है अहिले, यति राम्रो सुन्दर। ए खासमा चाहिँ आइपुग्यो। हेलो। आउँदैछ यहाँनिर है, आउँदैछ। हजुर, हुन्छ। आमामा यहाँनिर बस्ने जग्गा दामी दामी पाउनु भएको छ जग्गा। सबैजना जति ठुलो जग्गा बनाए पनि जग्गा चाहिँ सानै नै हुँदो रहेछ। र पनि धेरै खुल्ला दामी सबै इष्टमित्रहरू आउनु भएछ, यहाँनिर बसिराख्नु भएको छ है, खानु हुँदैछ। खानाहरू लिएर कतिजनाले दुईटा बुफे बनाउनु भएछ, एकदमै राम्रो दामी लाग्यो। र यहाँनिर हेर्नुहोस् लाइनमा के के हुनुहुन्छ, चिकन हेलो हलो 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 हलो, खै हलो हलो भनेको। लु भयो। नमस्ते, फोटो खिच्दैछु यहाँनिर। जाति नै छु त। घर चाहिँ यहाँ हो बेहुलाको, ठिकै खदा लाउने टाइममा खाने टाइम भएछ बेहुला बेहुलीको है। लु भयो। हेलो, के अरे तिम्रो नाम?
पेमा तामाङ।
ल ल ल ल, काम रहेछ ल, बाई। एकदमै खुसी हुनुहुन्छ है आज, एकदम खुसी हुनुहुन्छ। अन्त के अरे बेहुला बेहुलीलाई खदा लाएर जाउँ भनेको थिएँ कि, अन्त माथि दुईवटा बिहा अझै जानुपर्छ नि त, त्यही खाएर खाने जग्गामा लगाइदिन्छु नि। हुन्छ। पाल्दैन, खाने जग्गामा लगाइदिन्छु, हामी खाने जग्गामा लगाइदिन्छौँ, दुईवटा बिहामा जानुपर्छ नि त फेरि।
एकदम के कस्तो भयो, जस्तो भए पनि मनमा नलिने हो।
एकदम एकदम।
भाइको अब त्यतिकोमा सबै खुसी हुने।
होइन, त्यहाँबाट सट्टै जानु मनले भएन कि, खाँदा खाँदै लगाइदिउँ भनेर। हाम्रो सीता बहिनी नगए पनि जान्छु, जुत्ता पो लगाइरहेको छु त। हुन्छ। ल्या बेहुला बेहुली खाना खान आँट्नु भएको रहेछ है। हामी अझै दुईवटा बिहामा जानुपर्छ कि, त्यत्तिकै जानु उयो भएन। बेहुला बेहुलीको खिचिनँ भन्दाखेरि एकदमै केही नखिचे जस्तो भयो। हाम्रो पंकजलाई एकदम बधाई छ है, बुहारीलाई पनि एकदम बधाई छ।
खतलाई अब बेहुला बेहुलै नभेट्ने त अधुरो भयो नि। दुईजनाको दाम्पत्य जीवन एकदमै सुखी होस्, स्वस्थ होस्, आमा आप्पाको नाम राखोस् है। है, यति हाम्रोबाट आशीर्वाद। ल, खाना खानु ल। जोडी एकदमै राम्रो लाग्यो। हुन्छ। मेरो प्रिय भाइहरू आइपुगेछ, मेरो सबै आइपुगेको जस्तो लाग्यो। ल, हामी त अघि आएर पनि खाइसक्यो हो। ल।
पैसा छ ओभरलोड क्यास फ्लो ब्रो, पैसा के बोर गनी नसकिने भो। पैसाको बोझ, पैसा जडेको कोट मेरो, हाँसेर बिताइदे आज भोलिको नसोच। पैसा, पैसा, मसँग पैसा,
ल ए पालिन साथी घर पर साथी।
कतिको चिन्ह जान्छ?
को?
पुकार।
पुकार छ नि हौ, चिन्ह जान्छ नि हौ।
पुकार।
ए, डक्टर।
ठोकिन्छ फेरि यो।
ठोकिँदैन, दामी दामी। आम्मामामामा। यहाँ बसेको थिइनँ नि म त।
यहाँ त हल मेरो प्राइभेट हल।
अब चाहिँ हामी फर्केको है, पंकजको बिहा खाएर है। अन्त हामी हाम्रो तर्फबाट बिहा एकदमै राम्रो थियो, मान्छेको भिडभाड जस्तो हुनुपर्ने त्यस्तै थियो है। ल, के अरे, हामीले स्टेजमा भेट्नु नपाए पनि माथि खाना खाने जग्गामै गएर भेट्यौँ। दुईजनाको दाम्पत्य जीवन एकदमै राम्रो सुखी होस् भनेर हामीले आशीर्वाद प्रदान गर्न सक्यौँ, किनकि अब फेरि हामी अर्को दुईवटा बिहामा एटेन्ड गर्नुपर्ने भएकोले गर्दा। र यति भन्दै है, यो हाम्रो पंकजको बिहाको सानो भ्लग यहीँ शेष गर्न चाहन्छु। तपाईँहरूलाई फेरि अर्को बिहातिर जाँदैछौँ हामी, त्यही भएर यो चाहिँ यहीँ शेष गर्दैछु। र तपाईँहरूले लाइक र कमेन्ट चाहिँ गर्नु चाहिँ ट्याक्कै नबिर्सिदिनु होला। यदि माया मन पऱ्यो भनेदेखि तपाईँहरूको कमेन्ट नै मेरो लागि शक्ति हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई फेरि भेट्नेछु। धेरै धेरै धन्यवाद। ल ए बाई भन।